झन्झटिलो अनुसन्धान प्रक्रियाका कारण सप्तरी प्रहरीले नियन्त्रणमा लिएका करोडौँ मूल्य बराबरका सवारीसाधन कामै नलाग्ने अवस्थामा पुगेका छन्। प्रहरीले समयमै अनुसन्धान गरेर मुद्दाको टुङ्गो नलाग्दा सामान्य मर्मत गरेर सञ्चालनमा आउन सक्ने सवारी साधनहरू कवाडीमा परिणत हुँदैछन् भने लिलामीबाट प्राप्त हुने राजस्व समेत राज्यले गुमाइरहेको छ।
विभिन्न मितिमा लागु औषध, दुर्घटना, चोरी सहितका मुद्दाहरूमा प्रहरीले नियन्त्रणमा लिएका मोटरसाइकल सहितका चार पाङ्ग्रे सवारी साधनहरूको अनुसन्धान प्रक्रिया जारी नै रहँदा जिल्ला प्रहरी कार्यालय सप्तरीमा यसरी नै सवारी साधन थन्किएको छ। राजविराज स्थित जिल्ला प्रहरी कार्यालयमा मात्रै 2 करोड मूल्य बराबरका मोटरसाइकल सहितका सवारी साधनको चाङ छ। सप्तरीका 5वटा इलाका प्रहरी कार्यालयमा समेत दर्जनौं सवारी साधन थन्काइएको छ। अधिकांश सवारी साधन विभिन्न अपराधमा संलग्न व्यक्ति वा समूहबाट बरामद भएका हुन्, तर समयमै अनुसन्धान पुरा नगर्दा धेरैजसो सवारी साधन प्रहरीले भन्सारमा बुझाउन सकेको छैन।
ड्रग्ससँग सम्बन्धित बढी छन्, गाँजा ओसारपसार गर्ने गाडीहरूदेखि लिएर अब त्यस्तै आएर कुनै अब ठगी सम्बन्धी होलान् अथवा विभिन्न उसका छन्, जुन मुद्दा चाहिँ एउटा निरूपण गर्नलाई अथवा यसको चाहिँ निर्णय गर्नलाई केही विलम्ब भएको अवस्था, जस्तो हामीले अदालतमा बुझाएको अवस्था तर सुरक्षार्थ प्रयोगमा राखेका त्यस्ता धेरै छन्।
सप्तरीमा मात्रै होइन, मुलुकभरका प्रहरी कार्यालयहरूमा यसरी नै अर्बौं मूल्य बराबरका सवारी साधन वर्षौंदेखि थन्किएको छ, जसले गर्दा राजस्व बापतको मोटो रकम गुमिरहेको छ।
राजस्व त ठ्याक्कै घाटा त त्यस्तो भन्नु पर्दैन, किनभने कि घाटा भने अब समयमा गयो भने अग्रिम दाखिला हुन्छ राजस्वमा, तर आज न भोलि त त्यो जाने नै हो। तर फरक अलिकति के पर्छ भने अलि डिग्रेड भएर यो सामान बिग्रिन्छ, त्यस कारणले गर्दा थोरै राजस्व हिनामिना हुन सक्छ। हिनामिना भन्दा पनि तपाईँको समयमा दाखिला नहुन सक्छ र केही न्यून मात्रामा हुन सक्छ।
कतिपय अवस्थामा हत्या, अपहरण, लागु औषध सहितका जघन्य अपराधहरूमा संलग्नहरू सवारी साधन छाडेर भाग्ने र प्रहरीले पनि अभियुक्त खोज्ने भन्दा सवारी बरामद गरेकै भरमा अनुसन्धान अघि नबढाउने प्रवृत्ति छ। यसले एकातिर अपराध गर्नेहरू उम्कने, अर्कोतिर मुद्दा अल्पत पर्दा बरामद भएका सवारी कबाडीमा परिणत हुने गरेका छन्। त्यसैले समयमै अनुसन्धान सक्न र कार्यालयमा थुप्रिएका सवारी साधनलाई भन्सार पठाएर राजस्व असुल उपर गर्न सरकारी समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।